ठूला दलले सत्ता स्वार्थका कारण संविधान नबनेको राप्रपा महामन्त्री पाण्डेको टिप्पणी। संविधान बनिसकेपछि को कुन पदमा पुग्ने भन्ने विवादले मात्रै संविधान बन्न नसकेको सभासद पाण्डेद्वारा स्पष्ट।
राष्ट्रपति को हुने, प्रधानमन्त्री को हुने, सरकारमा कुन जाने, त्यसको तय नभएसम्म उहाँहरूले संविधान निर्माण गर्नको लागि यो र त्यो बहानामा जहिले पनि आलटाल गरेर हिँडेको अवस्था छ। हामी रातभरि रातभरि संविधान सभामा बस्यौं। हामीले ती नेताहरूलाई धेरै हार गुहार गर्यौं, तपाईहरूले यसरी टाङ नअडाउनुहोस्, यो देशमा जातीय राज्य हुन सक्दैन, यो देश हिमाल पहाड तराई मिलेर मात्रै राज्य हुनुपर्दछ र एउटा जग्गाको कित्ता काट गरे जस्तो, प्लटिङ गरे जस्तो गरेर देशलाई बर्बाद गराउन हुँदैन भनेर धेरै वार्तामा छलफल हामीले गर्यौं, तर कहिले सुन्नु भएन। कुनै दिन उहाँहरू भन्नुहुन्थ्यो सहमतिको नजिक नजिक आइपुगेको छौँ, अब आज रातभरिमा सहमति हुन सक्छ भन्नुहुन्थ्यो, कहिले बिहानभरिमा हुन्छ भन्नुहुन्थ्यो, कहिले दिनभरिमा। तर त्यो सहमति पहिलो संविधान सभाको निर्वाचनको 4 वर्ष पनि हुन सकेन र अहिले पनि आएर त्यही ठाउँमा त्यही व्यक्तिहरूले त्यसरी नै हलो अड्काएर बस्नुभएको छ र जनतालाई पड्काएर बस्नुभएको छ। र जनताहरूलाई भाषणै भाषणमा भुलाएर बस्नुभएको छ।
जनजीवन उच्च मावि माडीको कम्पाउन्ड वाल निर्माणको शिलान्यास, 5 लाख सहयोग गर्ने राप्रपा महामन्त्री पाण्डेको प्रतिबद्धता।
कम्तीमा मैले यो विद्यालयको कम्पाउन्ड निर्माण गर्नको लागि 5 लाख रुपियाँ मैले कुनै न कुनै ठाउँबाट व्यवस्था गरेर, जसरी भए पनि व्यवस्था गरेर तपाईहरूलाई मैले हस्तान्तरण गर्ने मैले सोच लिएको छु। र यो कम्पाउन्ड कहिलेबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुरा तपाईहरू यस विद्यालयमा पढ्ने नानी बाबुहरूको अभिभावकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रज्यू लगायत गुरुवर्गहरू सबैलाई निवेदन गर्न चाहन्छु। कृषि सडक अब सबै गाविसमा टच गर्ने भएको हुनाले त्यो सडकको नामाकरण नहुँदा नहुँदै पनि त्यसलाई एउटा गाविस, तत्कालीन गाविसबाट अर्को गाविस जोड्दै हामीले गर्दीसम्म आवत जावत गर्ने एउटा बाटो निर्माण गर्ने लक्ष्य हामीले लिएका छौँ।
बाटो यस वर्ष हामीले निर्माण गर्यौँ भने।
शुक्रबारदेखि माडी नगरपालिकाको बरुवा बजारमा 2 दिने कृषि प्रदर्शनी सुरु। क्षेत्रीय कृषि निर्देशनालयका वरिष्ठ कृषि अधिकृत राजनारायण रायद्वारा मेलाको उद्घाटन। शहीद दशरथ चन्द स्मृति पुरस्कार 2071बाट साहित्यकार बुद्ध राणालाई सम्मानित। साहित्यले शहीदलाई बचाइरहँदा इतिहासमा शहीदको गरिमा बढ्ने साहित्यकारहरूको भनाई। मानव अधिकार सूचाङ्कका आधारमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अनुगमनको विषयमा चितवनमा छलफल। सीमान्तकृत र पछि परेका वर्गहरूका क्षेत्रमा आफ्ना अभियान अगाडि बढाउनु पर्ने अगुवाहरूको भनाई।
हरूमा गम्भीर रूपले मानवाधिकार हनन भएको अवस्थामा देखेको पनि मलाई लाग्दैन। तैपनि अनुगमन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोग र यस्ता मानवाधिकार सरोकार केन्द्र जस्ता निकायले पनि एउटा चाहिँ तपाईँको जिल्लामा कस्तो खालको चाहिँ मानवाधिकार बाली भएको छ।
यदि जनआन्दोलन र जनआन्दोलनको भावना अनुसार चाहिँ त्यो संविधान निर्माण हुन सकेन भने भोलि मानवाधिकार पनि धरापमा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले संविधान निर्माणको विषयमा पनि हामी सम्पूर्ण मानवाधिकार कर्मीहरूले चासो राख्नुपर्छ भन्ने मलाई लाग्दछ।
निर्माण व्यवसायी संघ चितवनले नयाँ नेतृत्व चयन गर्दै संघको पहिलो स्मारिकाको समेत शुक्रबारै विमोचन। चितवनको झुवानी उच्च माविमा 25 दृष्टिविहीनहरूलाई सहयोग। दृष्टिविहीन विद्यार्थीहरूलाई कार्डबोर्ड, सेतो छडी र ब्रेल कागज वितरण।